नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यति बेला चाहिँ नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकार बनेपछि सेयर बजार चाहिँ बिस्तारै उकालो लागिरहेको छ अथवा बढ्दो बजार चलिरहेको छ र यो बढ्दो बजारमा चाहिँ लगानीकर्ताहरूले धेरै गल्ती गर्न पुग्छन् जानी नजानी। ती प्रमुख 6 गल्तीहरू जसले गर्दा तपाईँको चाहिँ घाटा लाग्नबाट बचाउनेछ, तपाईँलाई चाहिँ ठुलो मुनाफा कमाउनका लागि सहयोग गर्नेछ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आजको भिडियोमा हामीले बढ्दो बजारमा लगानीकर्ताहरूले गर्ने 6वटा प्रमुख गल्तीको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, नम्बर 1 मा के रहेको छ त? सानो नाफा बुक गर्ने र पछि महँगोमा किन्ने। धेरै लगानीकर्ताहरूले गर्ने गल्तीमध्ये यो एउटा प्रमुख गल्ती हो है। सेयर लगानीकर्ताहरूले यो चाहिँ प्रमुख रूपमा गर्ने गल्ती हो है। साइडवेजबाट बुलमा बजार लाग्दा चाहिँ लगानीकर्तामा साइडवेजकै भावना रहिरहन्छ, जसले गर्दाखेरि चाहिँ थोरै थोरै नाफा छिटो बुक गर्ने गरेका हुन्छन् है। जस्तो कि कुनै कम्पनी तपाईँले चाहिँ 400 रुपियाँमा किन्नुभयो, आज 400 रुपियाँमा किन्नुभयो र त्यो चाहिँ बजार बढ्दै गयो र तपाईँले अब 500, 510 को नेरफेर पुगेपछि अब तपाईँले चाहिँ एकचोटि त्यो बजारमा करेक्सन पनि आउन सक्छ, त्यो घट्न पनि सक्छ हैन। अब 510 मा पुगेको थियो, फेरि घटेर चाहिँ के गर्यो त 490 तिर आयो, 490 तिर आयो। अब त यो घट्न लाग्यो भनेर चाहिँ तपाईँले के गर्नुहुन्छ, बेच्नुहुन्छ र बेच्नुहुन्छ। जब तपाईँले बेचिसक्नुहुन्छ, बेचिसकेको फेरि केही दिनपछि फेरि पुनः त्यो सेयर, त्यो कम्पनी चाहिँ बढेर कहाँ पुग्छ त 700-800 मा पुग्छ। अनि तपाईँलाई लाग्छ ओहो धैर्य गर्न पर्ने रहेछ, यो त बढ्ने पो रहेछ, अब किन्नुपर्छ, यो त बढ्छ, 700 पुगिसक्यो, 900 सम्म पुग्छ, अब 200 त नाफा खानुपर्छ हैन, अथवा 20-22% नाफा खानुपर्छ, 25-30% नाफा खानुपर्छ भन्ने तपाईँलाई लाग्छ। अनि फेरि महँगोमा किन्नुहुन्छ, अनि त्यसपछि फेरि बजार ओह्रालो लाग्न सक्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ बढ्दो बजारमा पनि बिचबिचमा करेक्सन आउन सक्छ भनेर चाहिँ धैर्य गर्न जान्नुपर्ने हुन्छ है। यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी नम्बर 2 मा रहेको छ, जुनमा 10% मूल्य बढ्छ त्यही कम्पनी किन्ने। भनेको आज अथवा आइतबार भनौँ अथवा कुनै दिन भनौँ है, कुनै कम्पनी चाहिँ 10%ले बढ्यो अथवा पोजिटिभ सर्किट हान्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यसै दिन हुन्छ अथवा अर्को दिन हुन्छ, त्यही कम्पनी चाहिँ किन्ने गर्नुहुन्छ, त्यही उठाउने गर्नुहुन्छ है। अनि के गर्नुहुन्छ त, अब तपाईँले चाहिँ किनिसकेपछि किन्ने र फेरि 4% मूल्य घट्दा चाहिँ बेचिहाल्ने। अनि त्यो चाहिँ आज बढेको कम्पनी, आज पोजिटिभ सर्किट हानेको कम्पनी भोलि घट्न सक्छ भन्ने हेक्का राख्नुपर्छ है त। यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बढिसकेको सेयरमा चाहिँ धेरै हानथाप हुने गर्छ। यी कुराहरू चाहिँ 10% बढ्नु भनेको भोलि करेक्सनमा झर्नु पनि हो, घट्नु पनि हो भन्ने कुराको चाहिँ मनासाई चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ है। जुन कम्पनी चाहिँ 10% बढिहाल्छ त्यो चाहिँ किनिहाल्ने चाहिँ गर्नु हुँदैन, यसमा कुरामा पनि ध्यान दिनुपर्छ है त। यस्तै गरी 3 नम्बरमा रहेको छ, जुन सेक्टर बढ्दै जान्छ त्यही सेक्टरको वरिपरि घुमिरहने है। एक दिन एउटा सेक्टर राम्रोसँग बढ्यो भने भोलि त्यही सेक्टरमा चाहिँ करेक्सन आउन सक्छ भन्ने हेक्का चाहिँ राख्नुपर्छ है त। आज कुनै सेक्टर चाहिँ उच्च दरले बढ्यो भन्दैमा त्यही सेक्टरमा चाहिँ मरिहत्ते गर्नु हुँदैन है। कम्पनीलाई बुझेर विगतको लाभांश, कारोबारको स्थिति, प्राविधिक जानकारी लिएर मात्रै निर्णय गर्नुपर्छ। एक दिन कुनै सेक्टर बढ्दैमा त्यही सेक्टर लगातार बढ्छ भन्ने चाहिँ गलत बुझाइले गर्दाखेरि के गर्न सक्छ त, हाम्रो नाफा गुम्न सक्छ। भयभरको पैसा चाहिँ एउटै समयमा चाहिँ एउटै सेक्टरमा चाहिँ खनाउने कार्य चाहिँ गर्नु हुँदैन है। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। यो गत बिहिबार चाहिँ माइक्रो फाइनेन्स समूहको सूचक चाहिँ सबैभन्दा धेरै बढेको थियो र सोमबार चाहिँ त्यो घट्यो, ब्याङ्किङतिरको बढ्यो। यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, एउटा सेक्टरमा मात्र घुमिराख्नु हुँदैन। अब त्यस्तै गरी नम्बर 4 मा छ हामीले गर्ने प्रमुख गल्तीमध्ये भरमपूर्ण मार्केट डेप्थमा चाहिँ भर पर्नु है। मार्केट डेप्थमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ झुक्काइरहेको हुन्छ। बिक्री वा खरिदका लागि ठुलो परिमाणको अर्डर देखाउने, जब मूल्य म्याच हुने अवस्थामा आइपुग्छ त्यसपछि चाहिँ अर्डर क्यान्सल गरेर ठुला लगानीकर्ताहरूले चाहिँ झुक्काउने गरेका हुन्छन्। यो कुरा चाहिँ बुझ्न जरुरी छ, किनकि हरेक लगानीकर्तालाई चाहिँ अर्डर हाल्ने र बिचमा क्यान्सल गर्ने अधिकार छ, तर अरूले त्यही अर्डर देखेकै भरमा चाहिँ लगानी खरिद वा बिक्रीको निर्णय चाहिँ गर्नु हुँदैन।
बिक्री अर्डर ठुलो देखिँदाखेरि सो कम्पनीको सेयर बेच्नेहरू धेरै रहेछन् भन्ने भरम आउँछ र खरिद अर्डर ठुलो देखिँदाखेरि चाहिँ खरिद गर्नेहरू धेरै रहेछन् भन्ने भरम आउँछ। उदाहरणका लागि चाहिँ हामीले हेर्न सक्छौँ, अब कुनै कम्पनीको चाहिँ खरिद चाहिँ 250, 249, 248, 247 यसरी खरिद मूल्य राखेर सेयर सङ्ख्या चाहिँ 1700, 1600, 1300 होइन 50,000 यसरी राखियो। अनि त्यसपछि बिक्री मूल्य चाहिँ 252, 256, 257, 260 राखियो। अनि बिक्रीको सेयर सङ्ख्या चाहिँ 1400, 1500 भएर चाहिँ यसरी राखियो। अब यहाँ के भयो त, खरिद गर्नेहरू चाहिँ 54,600 भए होइन, अनि बिक्री गर्नेहरू जम्मा कति भए त 6,400 भए। र यसरी जब चाहिँ यसरी यसमा खरिदतर्फ चाहिँ 247 रुपैयाँमा चाहिँ 50,000 किन्न खोज्ने ठुला लगानीकर्ता भन्ने ठानेर धेरैले खरिदका लागि चाहिँ अर्डर गर्न सक्छन् र वा बिक्रीकर्ताकै मूल्यमा चाहिँ खरिद गर्न सक्छन्। तर जब माथिको खरिद सकिँदै जान्छ, मूल्य घट्दै 248मा आइपुग्छ र त्यसपछि 50,000 किता अर्डर राख्ने चाहिँ क्यान्सल गरिदिन्छ। जब मूल्य चाहिँ म्याच हुने अवस्थामा आइपुग्छ नि, त्यसपछि चाहिँ क्यान्सल गर्ने गरेका हुन्छन्। यसरी चाहिँ मार्केट रेटको आधारमा चाहिँ खरिद बिक्रीको निर्णय गर्नु पनि एकदमै जोखिमपूर्ण हुन्छ। यो कुरालाई पनि ध्यान दिनु होला है त। त्यस्तै गरी पाँचौँ गल्ती हो सामान्य प्राविधिक ज्ञानको उल्झन है। बजार बढ्दै जाँदाखेरि प्राविधिक सिकाइतिर पनि ध्यान जाने गर्छ। प्राविधिक रूपमा जानकारी लिनु र सो अनुसार लगानीको निर्णय गर्नु चाहिँ राम्रो हो। तर बजार बढ्दा सामाजिक सञ्जाल तथा मिडियामा अनेक प्रकारका प्राविधिक विज्ञहरू उदाएका हुन्छन्। प्राविधिक जानकारहरूले विगतको अङ्क भोल्युमका आधारमा चाहिँ सिर्जना गरिएका प्राविधिक टुल्स हेरेर सम्पन्न भइसकेको कारोबारको व्याख्या गर्ने मात्र हो। त्यसकारण चाहिँ सम्पन्न भइसकेको कारोबारकै आधारमा भोलिको स्थिति नमिल्न सक्छ है। सम्पन्न भइसकेको कारोबारको आधारमा चाहिँ विश्लेषण हुने हो। त्यो विश्लेषणबाट चाहिँ वर्तमान अवस्थामा लगानीकर्ताको मनोभाव बुझ्नलाई सघाउ पुग्छ, तर विश्लेषण भोलिको बजारमा चाहिँ नमिल्न पनि सक्छ है। अब प्राविधिक रूपमा चाहिँ एउटा हेरिने टुल्स हो आरएसआई, जसलाई चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनिन्छ। आरएसआई ओसी कटेपछि बेच्नुपर्ने प्राविधिक मान्यता छ, तर बढ्दो बजारमा चाहिँ आरएसआईले ओसी देखायो भनेर बेच्दा चाहिँ नाफा पनि गुम्न सक्छ है। उदाहरणका लागि चाहिँ असार 30 गते चाहिँ आरएसआई ओसी थियो र अहिले 85 आरएसआई हुँदा पनि बजार चाहिँ बढिरहेको छ। यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ है त। अनि त्यस्तै गरेर अर्को अथवा आजको अन्तिम गल्तीहरू हो मध्ये एउटा हो वित्तीय स्थिति नहेर्ने र हल्लाको भरमा चाहिँ निर्णय गर्ने। बढ्दो बजारमा कतिपयले चाहिँ हल्लाकै भरमा निर्णय गर्ने गरेको छन् है। बढ्दो बजारमा यो कम्पनी पनि बढिहाल्छ कि भनेर किन्ने गर्दाखेरि त्यसबाट चाहिँ धेरै नाफा आउन नसक्ने अवस्था हुन्छ। बजार बढ्दै जाँदाखेरि है बजारमा चाहिँ हल्लाहरू धेरै हुने गरेका छन्, तर वित्तीय विवरण राम्ररी हेरेर लगानी गर्नेहरू अल्पकालीन रूपमा चाहिँ धेरै फाइदा नरहे पनि दीर्घकालीन रूपमा चाहिँ झन् धेरै लाभ लिन सक्ने उनी बताउँछन् है। वित्तीय विवरण चाहिँ राम्रो भएका कम्पनीबाट एकातिर चाहिँ लाभांश आउने र अर्कोतिर चाहिँ मूल्यको लाभ पनि हुने हुँदाखेरि चाहिँ दोहोरो लाभ हुन पुग्छ। र अर्कोतिर लगानीकर्ताहरूका युट्युब च्यानल तथा क्लब हाउसमा हुने गफगाफका भरमा पनि निर्णय गर्न चाहिँ हुँदैन, यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। हस् त, आज हामीले चाहिँ बढ्दो बजारमा लगानीकर्ताहरूले गर्ने प्रमुख 6 गल्तीहरूको बारेमा कुराकानी गऱ्यौँ। यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। नमस्ते।